उहाँको वकिल अब्बल छैनन्, उहाँलाई फेरि फसाए, तिम्रा वकिलले तिमीलाई डुबाइरहेका छन्। त्यो
रवि लामिछानेलाई उनकै वकिलहरूले डुबाइराखेका छन् भन्ने डाक्टर साहबले डे वानदेखि भन्नुभएको, पहिल्यैदेखि।
हो, मैले भने त्यो वकिल चेन्ज गरिहाल। नियममा के छ भनेदेखि 3 वर्षभन्दा कम कैद भएकोलाई दिनको 300 रुपियाँको दरले पनि हिसाब गरेर बुझायो भने त्यसो छुटकारा पाइन्छ। तर यो 3 वर्षभन्दा कमको कैद हुने खालको रहेनछ। जुन माग दाबी गरिएको छ नि, त्यो 3 वर्षभन्दा बढी गरेको चाहिँ पाइँदो रहेछ। तपाईँले हेर्नुभयो नि, तपाईँले कसलाई हेर्नु भनेदेखि माधव कुमार नेपाललाई हेर्नुहोस् कि माधव कुमार नेपालले वारेस राखेर गर्छु भनेको थियो नि त, वारेस राख्नु दिएन नि त,
उहाँले वारस राख्न दिएन, उनी आफै जान पर्ने भयो।
जानु पर्यो। किन त्यो अपराधमा त्यस्तो हुन्छ क्या, त्यो अब कुन अपराध हो भन्ने कुरामा हुन्छ क्या, त्यो कानुनमा त्यसो गर्नु पर्ने हुन्छ।
ए।
जसरी माधव कुमार नेपालले वारिस राख्न खोज्दा पनि पाएनन्, नजिर छ नि त हाम्रोमा। त्यसै गरी उनले करोडौँको पैसा भए पनि अरबै बुझाए पनि होइन, अब त्यो काठमाडौँदेखि सबै ट्रकमा पैसाको पैसा हालेर।